नेपाली अहिले चाहिँ कहाँबाट आउनुभएको?
अहिले धरान सुनसरी क्रुबाट किराँत ए सुनखरी स्काउट ग्रुपबाट आएको।
यहाँबाट कति मिनट हो दाइ?
यहाँबाट 7 मिनटमा ओह्रालो।
होइन, कति मिनट पुगिन्छ?
मजाले 10 मिनटमा मजाले।
पुगिन्छ। भाइ अनुहार नधोई आयो क्या हो? अनुहार नधोई आएको जस्तो रहेछ। दाइ नमस्ते। दाइ पनि भयो।
फोन गरेको।
पानीको लागि पाइप पनि आइसकेको छ यहाँ। हाम्रो सचेत धराने समूहले सबै भेला पारिसकेको छ।
सिधै माथि ल खोला यो खोला।
कतिजना दाइ उपस्थित?
हामी अहिले सर होला 150जना जस्तो।
हो।
हाम्रो हाइकिङ ग्रुपहरू, धराने हाइकर्स, सिद्धार्थ हाइकर्सहरू, विभिन्न सङ्घ संस्था स्काउटहरू र सचेत धरानी समूहको यो उयसमा चाहिँ आयोजनामा चाहिँ यो भइरहेछ।
माथि माथि भिडभिडमा हामीहरू पुगिरहेको देखिँदैछ। सबैजना भिडभिडमा एकदम उत्साहका साथले।
यो यसलाई चाहिँ पकुवा खोला भनिन्छ, यसको अरू पनि नाम होला। धरानमा हाम्रो खानेपानीको दुःख छ। त्यो खानेपानीको दुःख अरूले टारेर टर्दैन है। हाम्रो समस्या हामी आफैले सल्भ गर्नुपर्छ। यो खोलामा चाहिँ बर्खा मासमा चाहिँ पानी थुप्रै हुन्छ, अहिले पनि देखिराख्नु भएको छ होइन। हिउँदमा पनि केही सानो पानी हुन्छ यहाँ। यहाँ हामीले के गर्दैछौँ भन्ने कतिलाई थाहा पनि छैन होला। यहाँ फर्स्ट टाइम आउनुभयो होला, कतिले चाहिँ नि होइन टिचर्सले जाउँ भनेर आउनुभयो होला, कोही संस्थाबाट तानेर आउनुभयो होला। हामीले यहाँनिर धरानको इतिहासमै पहिलोचोटि धराने जनताले, धराने युवाले श्रमदान गरेर है, बिना कुनै टेन्डरको, ठेक्का सेक्का यहाँ केही पनि होइन, यो हामी आफैले है। म पनि अब आइतबार सोमबार के के अफिसमा बस्नै पर्छ, छुट्टी हुने बित्तिकै म पनि यहाँ आइहाल्छु। ढुङ्गा फुटाउनु, गैँती के अरे बेल्चा चलाउनु म यहाँ आउँछु। र यो हामीले देख्दै गरेको यो खाल्डा, यो ढुङ्गा, यो ढुङ्गै ढुङ्गा, यो चट्टान फोडेर बनाएको हो यो। यसको पछाडि त्यहाँ माथि पनि त्यस्तै त्यो बगरमा खनेर चाहिँ हामीले बनाइरहेको छौँ। र यहाँ गर्नु खोजेको के हो भन्दाखेरि यो कुरालाई होइन व्यापक बनाउनुहोस् कि धरानलाई अब हामीले सबभन्दा सफा सहर बनाउनुपर्छ भन्ने घोषणा नगरपालिकाले गरेको रहेछ भनेर सुन्नुहोस्, सुनाउनुहोस्। कसरी सफा सहर बनाउन सकिन्छ भन्दा दुई चारवटा कुराहरू छ। अब जस्तै हामीले खाने मिठाई, हामीले खाने फ्रुटी, हामीले खाने चाउचाउ, हामीले पिउने पानीको खोल बोतलहरू हामी आफैले हाम्रो झोलामा बोकेर हिँडौँ। खायो खायो अनि फाल्यौँ, आफू त हिँडेर गइहाल्यो, तर त्यो टोलमा बस्ने मान्छेको लागि त फोहोर भयो है। म तपाईँहरूलाई जानकारी गराउँ, फोहोर सोर्नका लागि मात्रै हामीले 2 देखि 3 करोड रुपियाँ पैसा खेर खर्च गरिरहेछौँ। त्यो फोहोर जुन फोहोर हामीले आफ्नो गोजीमा हाल्न सक्थ्यौँ, हामी आफ्नो झोलामा प्रयोग गर्न सक्थ्यौँ, लगेर कहीँ कतै व्यवस्थित गर्न सक्थ्यौँ नि।
त्यो फोहोर हामीले जथाभावी फालेकै कारणले आज नगरपालिकाले 2 देखि 3 करोड रुपियाँ पैसा त्यही फोहोर उठाउनका लागि मात्रै खर्च गर्नु परिरहेको छ, जसको कारणले गर्दा हामीले स्तरीय बाटो बनाउन सकेका छैनौँ। हाम्रो विद्यालयको भवनहरू चुहिराखेको छ है। त्यो फोहोर हामीले आफै व्यवस्थापन गऱ्यौँ भने त्यो 2-3 करोड पैसा बचाउन सक्छौँ, जसले हामी बाटो बनाउन सक्छौँ, भवन बनाउन सक्छौँ, विद्यालय, अस्पताल बनाउन सक्छौँ। त्यतातिर हामी लाग्ने। अर्को कुरा, आफ्नो घर अगाडि अथवा आफ्नो दोकान अगाडि अथवा आफ्नो व्यापारिक यार्डको अगाडि कसैले पेट्रोल पम्प चलाइराखेको होला, कसले के गरिरहेको होला, त्यसको अगाडिको फोहोर झारपात आफैले व्यवस्थापन गर्नु। मेरो घरको ठिक अगाडिको त्यहाँ के छ है, कसले फाल्योसँग डजन्ट म्याटर, को फाल्यो को गयो, देखेँ मैले उठाएर डस्टबिनमा हाल्नुपर्छ। हामी अब चोक चोकमा टोल टोलमा डस्टबिन पुर्याउँदैछौँ। अहिलेसम्म नगरपालिकाले किनेको छैन डस्टबिन, सबै दाताहरूले, दात्री संस्थाहरूले दिइराख्नु भएको छ। कोही हङकङबाट आइराखेको छ, कोही युकेबाट आइराखेको छ, कोही पोर्चुगलबाट आइराखेको छ, कोही यहीँका तपाईँको ब्याङ्कका चाहिँ साथीहरूले दिइराख्नु भएको छ। तर ती डस्टबिनहरूलाई सही तरिकाले प्रयोग गर्न गराउनका लागि हामी सबैजना लाग्नुपर्छ। नगर प्रमुखले, मेयरले मात्रै गरेर, नगर प्रहरीले मात्रै गरेर सम्भव छैन। त्यसले गर्दा त्यो कुरा तपाईँहरूले पनि फैलाइदिनु होला, म अनुरोध गर्न चाहन्छु।
ल अब सुरु गरौँ। हाम्रो मेयर साहबबाटै सुरु गर्नुहुन्छ। 1 2 3।
फोहोर सङ्कलन गरेर पनि लाने काम भइरहेछ खोलाबाट। सबैजनाले